नमस्कार, कार्यक्रम विशेष संवादबाट सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम विशेष संवादमा आज हामी एकजना फागुन 2082मा जो चुनाव हुँदैछ र अहिले चाहिँ खास गरेर जताततैको चर्चाको विषय पनि यही विषय रहेको छ। हामी अर्घाखाँचीका एकजना स्वतन्त्र तर्फबाट उहाँले चाहिँ उम्मेदवारी घोषणा गर्नुभएका जो सामाजिक तथा एउटा धार्मिक व्यक्तित्व नारायण प्रसाद खनाल हुनुहुन्छ। उहाँको किन चाहिँ धार्मिक एउटा आफ्नो अवस्थालाई छाडेर किन राजनीतिक अवस्थामा आउँदै हुनुहुन्छ र उहाँको घोषणा किन गर्नुभयो उहाँले र खासमा अहिलेका नयाँ शक्तिहरूसँग उहाँको एकताको सम्भावना कतिको छ र उहाँसँग आज हामीले उहाँले चुनावमा उहाँ कसरी जाँदै हुनुहुन्छ यसबारेमा आज हामीसँग उहाँसँग विशेष संवादमा जोडिएका छौँ। कार्यक्रमको साथमा छु म केशव पन्थी। कार्यक्रम हेर्दै गर्नुहोला। यति बेला हामी अर्घाखाँची जिल्लाका अहिले चाहिँ 2082 सालको फागुन 21 गते हुने निर्वाचन जो सङ्घीय चुनाव हुँदैछ, यसको चाहिँ निर्वाचन जो अर्घाखाँचीबाट स्वतन्त्र उम्मेदवारीको घोषणा गर्नुभएका नारायण प्रसाद खनाल सर हुनुहुन्छ। उहाँसँग आज हामीले खास गरेर उहाँको यो घोषणा के कसरी गर्दै हुनुहुन्छ, उहाँ चाहिँ अहिले आफ्नो कार्यालय कसरी अगाडि बढाउनु भएको छ, घोषणा त गर्नुभएको छ, यसको बारेमा उहाँ के कसरी अगाडि बढ्नु भएको छ, यसबारेमा उहाँसँग कुराकानीको लागि यति बेला हामी सन्धिखर्कबाट उहाँसँग जोडिएका छौँ। हजुर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छु।
अनि सर के छ, हजुरले केही दिन अगाडि पत्रकार सम्मेलन गरेरै अर्घाखाँचीको एउटा उम्मेदवारको रूपमा, सङ्घीय संसदको उम्मेदवारको रूपमा घोषणा गर्नुभएको छ। तपाईँको सानो परिचयबाटै हामीले कार्यक्रमको सुरुवात गरौँ। सरको पहिला परिचय, त्यसपछि कार्यक्रम।
मेरो नाम नारायण प्रसाद खनाल, मेरो घर सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2। र म चाहिँ विगत लामो समयदेखि अहिले जिल्लामा विभिन्न क्षेत्रमा सामाजिक धार्मिक कार्य गर्दै आएको छु।
हजुर।
र अहिले यो भदौ 23 र 24 पछिको जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलन पश्चात एउटा फाउन 21 गते चुनाव भनेर चाहिँ एउटा घोषणा भयो। त्यस चुनावको लागि मैले चाहिँ अर्घाखाँची जिल्लाबाट प्रतिनिधि सभा प्रतिनिधि प्रत्यक्ष तर्फबाट प्रतिनिधि सभा सदस्यको लागि मैले चाहिँ आफ्नो उम्मेदवारी स्वतन्त्रबाट घोषणा गर्दैछु। हजुर।
अनि चाहिँ सर अब हामी कुराकानीमा जोडिँदैछौँ। अर्घाखाँचीमा दशकौँदेखि दलका प्रतिनिधिहरू सांसद बन्नुभएको छ। तपाईँको पनि स्वतन्त्र उम्मेदवारीले वास्तवमा तपाईँको स्वतन्त्र उम्मेदवारी भएको छ, यसमा चाहिँ के फरक पर्छ होला अथवा स्वतन्त्र उम्मेदवार भएर संसदमा पुग्दा दलको बलबिना काम गर्न सकिन्छ भन्ने आधार के छ सर?
होइन, त्यहाँ अब अहिलेको सन्दर्भमा मलाई लाग्छ धेरै क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिने धेरैजना पात्रहरू हुनुहुन्छ होला। त्यहीँ गएर हामीहरूको सायद त्यस्तै अब जतातताबाट स्वतन्त्रबाट आउनुभएको छ, उहाँ त्यहाँ गएर भेट हुनेछ, म एउटा त्यो आशा पनि छ।
हजुर
अर्को कुरो मैले अहिले स्वतन्त्रबाट उम्मेदवारी घोषणा गर्दै गर्दा अब जिल्लामा अहिले जुन अहिले केही दिनको परिस्थिति एउटा चेन्ज भइसकेको छ केन्द्रबाटै, सायद कसैसँग म चाहिँ एउटा एजेन्डाहरू मिल्यो भने पनि अब उनीहरूसँग मिलेर जान पनि सक्छु।
हजुर हजुर
तर जिल्लामा जसरी एउटा लामो समयदेखि प्रतिनिधि सभा सदस्य विहीन जिल्ला भएको एउटा महसुस भएको थियो, त्यो महसुसलाई चाहिँ मैले चाहिँ यसलाई पुरा गर्नको लागि म अहिले आफू जाँदैछु। र विगतमा लामो समयदेखि दलका प्रतिनिधिहरूले के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरामा मैले उहाँहरूले आफ्नो समयमा आफ्नो काम गर्नुभयो, तर चाहिँ अहिले परिस्थिति धेरै फरक परेको छ। नेपालको परिस्थिति हामीले जस्तो छ सोचेका छौँ त्यस्तो छैन, एकदमै प्रतिकूल परिस्थिति छ र हाम्रो जिल्ला पनि त्यसमा अब पर्यो, आफा मतलब 77 जिल्लामध्ये हाम्रो जिल्ला पनि परेको हुनाले मैले चाहिँ यहाँबाट प्रतिनिधित्व गर्दैछु।
हजुर। जस्तो अघि नै कुरा आयो, जस्तो तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा हुनुहुन्छ, यदि जिल्लामा अन्य शक्तिहरू जस्तो नयाँ शक्तिहरू पनि हुन सके अथवा पुराना शक्तिहरू, त्यस्तो भयो भने तपाईँ उहाँसँग सम्मिलित भएर कतै उम्मेदवारी दिनुहुन्छ कि त्यस्तो अवस्थामा कुनै अवस्थामा उहाँसँग जोडिन सक्नुहुन्छ कि तपाईँ स्वतन्त्रै उम्मेदवार हुने हो, के हो यसमा क्लियर गर्दा?
खास मेरो स्वभावले र मेरो कार्यले गर्दाखेरि म स्वतन्त्र रूपमा म उम्मेदवारी भएर अगाडि जानुपर्ने हुन्छ मेरो स्वभावले गर्दा।
हजुर हजुर।
किनभने ममा एउटा अर्कै किसिमको आफ्नो एउटा निष्ठाको छवि छ। मैले चाहिँ कसैसँग म आफ्नै स्वभावबाट अगाडि बढेर जिल्लालाई केही राम्रो कुराहरू प्रत्यक्ष प्रदान गर्नुपर्छ भन्ने मैले विचार राख्छु। तर चाहिँ अहिलेको जुन परिस्थिति अनुकूल छैन, त्यसलाई हेरेर मैले चाहिँ जिल्लाको लागि मैले केही गर्ने हो भने सायद मैले चाहिँ सहमतिमा अथवा एजेन्डाहरू मिलेमा मैले चाहिँ सहकार्य गरेर जानुपर्ने हुन्छ।
त्यस्तो हुनसक्छ। अथवा अब म तपाईँको उम्मेदवारीको बारेमा एउटा अन्तिम प्रश्न हो यो। स्वतन्त्र उम्मेदवारी जनताको विकल्प हो कि दलप्रतिको असन्तुष्टिको परिणाम होला, के होला, तपाईँले कसरी लिनुभएको छ?
यो दुईटै कुरा हामीले लिन सकिन्छ।
हजुर
किन भन्नुहुन्छ भने देशको आज जुन 2046 सालपछि आज 2042 साल 82 सालसम्म आउँदासम्म जुन जनताले जुन कुराहरू देखे, अब कति त अहिलेका जेनजीहरू त जन्मिरहेको पनि थिएन होइन, जुन चिजहरू देख्नुभयो अथवा देखिए त्यसमा चाहिँ एक प्रकारले दलप्रतिको असन्तुष्टि छ होइन।
हजुर हजुर। हजुर हजुर, देखियो।
त्यसैको मापदण्डमाथि टेकेर जनताले विकल्पै खोजेका छन्। किन विकल्प खोजेका छन् भने अब भयो बढी भयो, किनभने विभिन्न कुराहरू जनताले कति कुराहरू जनताको मनमा छ, म बाहिर व्यक्त गर्न सक्दिनँ, हाम्रो परिवेशले गर्दा त्यस्तो बनाएको छ। अब विकल्प पनि हो, मैले त्यसलाई विकल्पकै रूपमा मान्छु।
जस्तो अब म विकासका कुराहरूलाई केही जोड्न चाहन्छु। जिल्लामा, अर्घाखाँची जिल्लामा विकास बजेट त आयो, तर किन गाउँ गाउँमा परिवर्तन देखिएन भन्ने एउटा जनगुनासो जस्तो सुनिन्छ। यसमा चाहिँ नेतृत्वको कमजोरी हो अथवा व्यवस्थाको कमजोरी हो, तपाईँले कसरी चाहिँ लिनुभएको छ यसलाई?
अब यस्तो छ, दुईटै कुरा छन् यसमा।
हजुर।
अब नेतृत्वले व्यवस्थापनलाई सही मार्गदर्शन गर्न नसक्नु अथवा उचित निगरानी गर्न नसक्नु नेतृत्वको कमी हो। अनि व्यवस्थापनले आफ्नो जुन जिम्मेवारी हो, आफ्नो कर्मको जिम्मेवारी हो, राम्रोसँग व्यवस्थापन गर्न नसक्नु त्यो पनि कमजोरी छ। दुईटै कमजोरीले गर्दाखेरि आज जनता मारमा परेका छन्। हामीहरू चाहिँ एकदमै बेहाल स्थितिमा छौँ, स्थिति राम्रो छैन।
हजुर, अर्को पनि गुनासो छ एउटा जनताको संसदप्रति, सांसद 5 वर्षमा धनी, जनता चाहिँ उस्तै अथवा जनताको जीवनस्तर झन् खस्किँदो अवस्था रहेको छ भन्ने एउटा जनगुनासो छ। तपाईँको यसमा स्पष्ट धारणा के होला सर?
जनताले जे कुराहरू देखे, जे कुराहरू उनीहरूले बुझे, त्यही कुराहरू उनले व्यक्त गरेका हुन्। जनताहरू निर्दोष छन्। किन निर्दोष छन् भन्दाखेरि जनताले जब नेताहरू अथवा जनतालाई कन्भिन्स गर्नको लागि, भोट माग्नको लागि अथवा पार्टी बनाउनको लागि जनतासँग जानुहुन्छ अथवा एउटा कुनै कार्यमा जानुहुन्छ, जनताको मन जित्नको लागि उहाँहरूले जुन जुन कुराहरू भन्नुहुन्छ अथवा आफ्नो अवस्था देखाउनुहुन्छ, चुनाव जितेर गइसकेपछि 5 वर्षपछि उहाँहरूको सबै कुराहरू हुलिया बदलिएको हुन्छ, जनताको स्थिति जस्ताको जस्तै हुन्छ।
हजुर हजुर।
त्यो देखेपछि जनतालाई शङ्का लाग्ने कुरा एकदमै स्वाभाविकै हो।
त्यस्तो कुरो। तपाईँ सांसद बनेपछि अरू नेता जस्तै सुविधाभोगी बन्नुहुन्न भन्ने जनताले चाहिँ कसरी बुझ्ने यसमा सर?
म अहिले हालै म आफू हरेक कुराहरूमा मैले सुविधा लिएको छु।
हजुर
मैले हरेक समय भनेको छु, राजनीतिक मेरो पेसा होइन, राजनीतिक मेरो पेसा होइन, राजनीतिक मेरो एउटा सेवाको लागि मात्र आएको छु होइन।
हजुर। हजुर।
अनि अन्य कुराहरू मलाई आफ्नो म आउनु भनेको त मैले दुःख पाउनु, कष्ट पाउनु नै हो, तर मेरो यो बाध्यता हो कि म अहिले राजनीतिकमा आएर मैले चाहिँ जनताको लागि केही सेवा गरौँ भन्ने मेरो एउटा सोच हो।
हो हो। हजुर
त्यो मेरो बाध्यता पनि छ, सोच पनि हो। र अर्को कुरा के भन्नुहुन्छ भने मैले आफूलाई एउटा जोगीको रूपमा मैले आफूलाई मान्छु। किनभने जोगी भन्ने बित्तिकै हाम्रो समाजमा अर्कै किसिमको चाहिँ त्यो शब्दहरू आउँछ।
हजुर
जोगी योगी भन्ने कुराले तपस्यालाई बुझिन्छ।
हजुर
मेरा केही तपस्याका कुराहरू छन्, मेरा केही त्यागका कुराहरू छन्।
हजुर।
मैले जनतालाई अहिलेदेखि नै भन्न चाहन्छु कि मैले आफ्नो चिनी, चियापत्ती, थर्मस, पानी मैले आफै बोकेर जानेछु। मैले कोही पनि कुनै पनि काम मैले गलत काम गर्दिनँ, किनभने गलत काम गर्नु मेरो लागि पाप हो।
हजुर।
मलाई त्यो गर्न आवश्यकै छैन। मेरो खास मेरो स्वभाव चाहिँ वैराग्यताको स्वभाव हो। वैराग्यता मेरो चाहिँ स्वभाव भएको हुनाले मलाई कोही लेनु दिनु केही पनि छैन।
हजुर।
मात्र मैले चाहिँ मेरो आफ्नो चाहिँ एउटा जीवनमा अहिले यस्तो मोड आयो, यो मोडमा मैले आफ्नो एउटा कर्म गरेर जनतालाई चाहिँ यो कुराको चाहिँ प्रत्यक्ष एउटा सबुत दिनु छ।
अनि चाहिँ अहिलेको चुनावी अवस्थाको कुरा गर्दा यो समय अत्यन्तै एउटा चुनावको अवस्था खर्चिलो त्यस्तै अवस्थाको देखिन्छ अथवा रस्साकसी पनि त्यस्तै प्रकारको देखिन्छ चुनावी अवस्थामा, चुनावी माहौलको अवस्थामा। तपाईँ चाहिँ आर्थिक, साङ्गठनिक र नैतिक रूपमा साथ अरूको पनि साथ रहेको छ कि तपाईँ एक्लै चाहिँ यसमा होमिनु भएको छ कि के छ सर?
हेर्नुहोस्, मैले यसभन्दा पहिला मैले लामो समयदेखि मसँग लगभग 25 वर्षको सामाजिक क्रियाकलापको अनुभव छ। 12-13 वर्ष त अहिले मैले प्रत्यक्ष रूपमा नेपालमै बसेर मैले चाहिँ गरिरहेको छु र बाहिर छँदा पनि मैले चाहिँ नेपालमा प्रत्यक्ष जोडिएर र बाहिर पनि मैले चाहिँ एउटा सेवाको भावले काम गरिरहेको थिएँ। मसँग हजारौँ मसँग चाहिँ शुभचिन्तकहरू मसँग जोडिनु भएको छ, जसलाई मैले हिजोको दिनहरूमा मद्दत गरेको छु अथवा मेरा कामबाट कोही प्रशंसित मलाई चाहिँ उहाँहरू चाहिँ प्रशंसित हुनुहुन्छ मेरा कामबाट, होइन?
हजुर।
उहाँहरूको सबैको मलाई साथ छ। म हिजो कुनै एउटा कार्यक्रममा थिएँ अथवा कुनै कुनै एउटा कुनै कार्यमा थिएँ, त्यो कार्यमा भएका सबैसँग मैले चाहिँ सल्लाह सुझाव लिएर नै म चाहिँ यता आएको छु।
हजुर।
तसर्थ मलाई चाहिँ र अर्को कुरा भन्नुहुन्छ भने चुनाव आयोगले, निर्वाचन आयोगले एउटा निश्चित रकम तोकिदिएको छ खर्चको लागि।
हजुर।
हामीले खर्च किन गरिन्छ भन्नुहुन्छ भने आज खर्च मैले गरेँ भने भोलि मैले त्यो पैसा उठाउनुपर्छ, त्यो उठाउनको लागि नै खर्च गरिन्छ अथवा भोलि मलाई यस्तो दिएछ भनेर कसैले दिने हो पैसाहरू, होइन?
हजुर। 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 हजुर।
मलाई कसैले निस्वार्थ मेरो शुभचिन्तकहरूले सहयोग गर्नुहुन्छ भने त्यो खर्च हामीले पारदर्शी गराइदिन्छौँ, देखाइदिन्छौँ। त्यो चाहिँ हरेक दिन अपडेट हुन्छ, केही होइन, समय समयमा पत्रकारबाट अपडेट हुन्छ, अन्तिममा त त्यो अपडेटै गर्नुपर्छ।
हजुर। हजुर।
र खर्चै हुन्न भन्न मैले भन्दिनँ। किन भन्दिनँ भन्नुहुन्छ नि, खर्चै हुन्न भन्यो भने मैले झुट बोलेको हुन्छ।
हजुर।
खर्च हुन्छ, हामीहरू सम्बन्धित ठाउँमा पुग्नको लागि, खानाको लागि, गर्नको लागि, साथीभाइहरूलाई लिएर हिँड्नको लागि खर्च हुन्छ, तयारीको लागि खर्च हुन्छ।
हजुर। यातायातका विधि व्यवस्थादेखि लिएर। हजुर।
तर त्यो खर्चलाई हामीले जिरोमा लिएर आएर त्यसलाई खर्च नबनेर एउटा चाहिँ सेवाको काममा कसैले सेवा गरे भन्ने चाहिँ हामीले चाहिँ देखाउनु छ।
जस्तो सर, चुनाव जित्नको लागि तपाईँले पनि कुनै सम्झौता गर्नु परेमा अथवा सिद्धान्तलाई एउटा सम्झौता गर्नुहुन्छ कि सत्ताको लागि सम्झौता गर्नुहुन्छ सर?
मैले सत्ताको लागि सम्झौता गर्नु पर्यो भने मैले 10 पटक सोध्छु। सत्ता पनि कस्तो सत्ता, हाम्रो देशको लागि राजनीतिकभित्र कूटनीतिक हुन्छ क्या हजुर, राजनीतिकभित्र कूटनीतिक होइन।
हजुर। हजुर।
राष्ट्रको लागि हामी राष्ट्र बचाउनु छ, धर्मरक्षा, राष्ट्ररक्षा, कुल रक्षाको लागि चाहिँ हामीले केही हदसम्म चाहिँ हामीले आफ्नो चाहिँ केही सहनु पर्ने हुन्छ।
हजुर।
यदि राष्ट्रको लागि नै कुनै सम्झौता गर्न परे त एउटा कुरा हो, नत्र मैले चाहिँ 90% चाहिँ सिद्धान्त बाहेक मैले बाहिर बाहिर चाहिँ सम्झौता गर्ने छैन।
हजुर।
र अहिले परिवेशमा जनताले कला चाहेका छन्, जनताले कला देख्दा राम्रो मान्छन्, जनताले कसको आशा गर्छन्, त्यो आशासँग मात्र मैले चाहिँ आशा भरोसासँग मात्र मैले सम्झौता
गर्नुहुन्छ। अर्घाखाँची जस्तो एउटा पहाडी जिल्ला जस्तो सङ्घीय सांसदको वास्तवमा भूमिका के हुन्छ, तपाईँको भूमिका कस्तो रहला यस जिल्लाको के हुन्छ सर?
अब मलाई थाहा छ कि यहाँ हामीलाई अचम्म पर्छौँ हामीहरू। 77 जिल्लामध्ये हाम्रो एउटा जिल्ला अर्घाखाँची जिल्ला होइन, अब प्रतिनिधि सभामा सदस्य भएर यहाँबाट जाने हो, त्यहाँ गएर जिल्लालाई रिप्रेजेन्टेटिभ, जिल्लालाई प्रतिनिधित्व गर्ने हो र जिल्लाको लागि उहाँ त्यहाँबाट चाहिँ हामीले जिल्लासँग, राज्यसँग, जिल्लाको लागि हामीले कोरेस्पोन्डिङ गर्ने हो होइन, एक नम्बर कुरा।
हजुर। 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 हजुर।
त्यो कुराहरू म एकदम राम्रो अभ्यास गरेको छु, गरेको छु र गर्दैछु।
हजुर।
म त्यसबाट चुक्ने छैन। र अर्को कुरा के भन्नुहुन्छ भने म सङ्घीय संसद भइसकेपछि मेरो भूमिका, मेरो जिम्मेवारी बढ्छ होइन।
हजुर। हजुर। हजुर।
जिल्लामा रहेका स्थानीय निकायहरूलाई पनि मैले, स्थानीय सरकारहरूलाई पनि मैले राम्रोसँग निगरानी गर्नुपर्ने हुन्छ, उनीहरूको काम कारबाहीप्रति मैले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसमा म चाहिँ चुक्ने ठाउँै छैन।
हजुर। अनि चाहिँ सांसदले बजेट ल्याउने कि नीति बनाउने अथवा तपाईँको प्राथमिकता के होला यसमा सर?
सांसद यस्तो छ, हामी नीति बनाउने ठाउँमा पनि जाँदैछौँ।
हजुर।
नीति बनाउने ठाउँमा गएर देशलाई, देशको माटोलाई, देशलाई, देशको अवस्थालाई, देशको भौगोलिक अवस्थालाई, आजको दिनमा हाम्रो गाउँठाउँले के चाहेका छन्, नेपाली जनताले के चाहेका छन् होइन, त्यो चिजको विषयमा हामीले आवश्यक सल्लाह सुझाव होइन, हामीले चाहिँ त्यो नीति बनाउने ठाउँमा दिने हो र त्यहाँबाट चाहिँ आफ्नो जिल्लाको लागि म प्रतिनिधि भएर गइसकेपछि जिल्लाको लागि हामीले चाहिँ बजेट ल्याउने, विकास निर्माणका कामहरूलाई चाहिँ गतिको रूपमा चाहिँ अगाडि बढाउने
हजुर। हजुर।
दुवै गर्नुपर्ने हुन्छ।
अनि सर, विकास योजनामा जस्तो पहुँचवाला मात्र लाभान्वित हुने प्रवृत्ति अन्त्य गर्न तपाईँको ठोस योजना के हुन सक्छ?
पहिलो कुरा त म हरेक कुराहरूमा जनतासँग म प्रत्यक्ष रहनेछु, एक नम्बर कुरा।
हजुर।
दुई नम्बर कुरा भनेको मैले हरेक चिजलाई पारदर्शिता गराइदिन चाहन्छु। हजुरलाई थाहा छ नि त, हजुरको इच्छाले हजुरले कसैलाई केही चिज दिन पनि सक्नुहुन्छ, सम्पत्ति पनि दिन सक्नुहुन्छ, डोनेसन पनि दिन सक्नुहुन्छ, तर कसैको बल जबरजस्तीमा अथवा झुक्काएर केही गर्यो, झुक्काएर एक रुपियाँ पनि हजुरसँग कसैले लियो भने हजुरलाई मन दुख्छ, हजुरलाई थाहा छ।
हजुर। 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 हो।
मैले गराइदिएको पारदर्शिताबाट जनताको चित्त बुझ्नेछ।
हजुर। हजुर।
अथवा कसैले केही कर्म गरेर खान्छ भने त उसको कुरा हो, तर पारदर्शिता भयो भने जनताहरू सन्तुष्ट हुनुहुन्छ।
हजुर। अनि चाहिँ अर्घाखाँचीका विद्यार्थीहरू अथवा अर्घाखाँचीका विद्यार्थीहरू किन आज पनि एउटा गुणस्तरीय शिक्षाको लागि जिल्ला बाहिर जान बाध्य छन्? तपाईँले कसरी निहाल्नु भएको छ? एउटा तपाईँ शिक्षा क्षेत्रमा पनि जोडिनु भएको छ, यसलाई चाहिँ कसरी चाहिँ बुझ्नु भएको छ हजुरले?
मैले आफ्नै पढेका स्कुलहरूमा, कलेजहरूमा पनि गएर म चाहिँ प्रत्यक्ष हुने कार्यक्रमहरू अलि पहिलादेखि अहिले पहिले गरिरहेको थिएँ, अब पनि म गर्छु फेरि, होइन।
हजुर।
मैले यसभन्दा पहिला पनि मलाई पढाएका गुरुहरू, शिक्षकहरूलाई मैले केही सोधेको थिएँ, सर आज त यति धेरै विद्यार्थीहरू छन् अथवा आज विद्यार्थीहरू राम्रो राम्रो ड्रेसमा छन्, राम्रो राम्रो उसमा छन्, हिजो हामीभन्दा अझै स्मार्ट देखिन्छन्, होइन।
हजुर।
अब अनि स्कुल पनि अथवा कलेज पनि राम्रो देखिन्छ, होइन।
हजुर।
अब हामीसँग जुन शिक्षाको कुराहरू छ अर्घाखाँची जिल्लामा, हामीले त धेरै चिजहरू थप्नुपर्ने छ, होइन, धेरै चिजहरू थप्नुपर्ने छ।
हजुर।
अब हामीले चाहिँ होइन विभिन्न फ्याकल्टीका चाहिँ होइन हामीले चाहिँ क्लासहरू थप्नुपर्ने छ अथवा हामीले शिक्षालयहरू, उच्च शिक्षालयहरू थप्नुपर्ने छ।
हजुर।
तर यहाँ हुँदा हुँदै पनि त्यही विषय पढ्नलाई बाहिर जान्छ भने केही न केही त कोही त्रुटि छ, या त विद्यार्थी बढी आकाङ्क्षिक छ, होइन, या त विद्यालयमा कुनै त्रुटि छ।
त्रुटि छ त्यसमा। हजुर। त्यो समस्या देखिनु।
दुईटामा त्यो दुईटालाई चाहिँ हामीले सूक्ष्म अध्ययन गर्ने हो। कसरी अध्ययन गर्ने भने विद्यार्थीहरूसँग इन्ट्रेक्सन गर्ने अनि विद्यालयसँग पनि इन्ट्रेक्सन गर्ने, दुवै चिजलाई टेबलमा लिएर आएर कुनै दिन चाहिँ त्यो चाहिँ त्यसलाई त्यसको चाहिँ सूक्ष्म त्यसको चाहिँ कमजोरी पत्ता लगाउनु छ।
हजुर। अनि सर, जिल्लामा रहेको जिल्ला अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि रहेका छन्। त्यसमा चाहिँ खास गरेर डाक्टर साहबहरू आउने, चिकित्सक आउने गर्नुहुन्छ, चाहिँ धेरै बस्नुहुन्न अथवा टिक्दै टिक्नुहुन्न। उहाँहरूलाई टिकाउन के गर्नु पर्ला अथवा कस्तो अवस्था ल्याउन सकिन्छ होला, के छ?
अब मैले कुनै हरेक कुराको मैले आलोचना गर्नु पनि हुँदैन। मैले कुनै दलहरूलाई कसैलाई अथवा कसैलाई पनि मैले व्यक्तिगत रूपमा आलोचना नगर्ने भनेर नै मैले चाहिँ मैले आफ्नो आफ्नो कर्मलाई नै अगाडि बढाउने, आलोचनाको काममा चाहिँ बढी नगर्ने।
हजुर। हजुर हजुर।
यदि एकदमै परिस्थिति आएछ भने विशेष विशेष मुद्दाहरू बाहिर निकालिदिने, अन्यथा चाहिँ आलोचना नगर्ने भनेको छु, होइन।
हजुर। हजुर।
हेर्नुहोस्, विगतमा चाहिँ पालिकाभरि विभिन्न ठाउँमा चाहिँ स्वास्थ्य चौकीहरू ठुल्ठुला भवनहरू बने, होइन, भवनहरू बने, तर त्यसमा चाहिँ अब आवश्यक कर्मचारीहरू हुनुहुन्न, होइन।
हजुर। भवन बनिरहेछन्। हजुर।
ती भवनमा हुने खर्च हाम्रो एउटा सदरमुकाममै एकमुष्ट खर्च गराएर र ती क्षेत्रहरूमा हामीले दुई दुई तिन तिन चार चार पाँच पाँचवटा एम्बुलेन्सहरू राखिदिएको भए सायद त्यहाँका जनताहरूले एकदम चाँडै चाहिँ रेस्क्यु पाउनुहुन्थ्यो अथवा उ गर्नुहुन्थ्यो, होइन।
हजुर। हजुर। हो। हो।
अथवा हामीसँग जो अथवा अब अर्को कुरा पनि छ, सायद भविष्यमा हामीले कुनै राम्रो काम गर्छौँ अथवा कसैले संरचना बनाइदिएको संरचनामा अझै राम्रो हुन पनि सक्यो, होइन।
हजुर।
दुईवटै पक्षहरू छन्, मैले यसलाई अहिले उ गर्दिनँ, तर केही त त्रुटि भएको छ, खर्च भएको छ र तिनीहरू चाहिँ यत्तिकै बेकाम बसेका छन्।
हजुर। अब चाहिँ हामी युवाका कुरालाई केही बेर चर्चामा ल्याउँ जस्तो।
अनि हजुरको अझ एउटा प्रश्न मैले भन्छु, यहाँ डाक्टर साहबहरू अथवा किन टिक्नुहुन्न अथवा होइन तिनी कुराहरू पनि छन्।
हजुर हजुर। टिक्नुहुन्न त्यो कुरो थियो। हजुर।
अब यी त्यो पनि त्यही हो। हेर्नुहोस्, जस्तै अब डाक्टर साहबहरू यो हाम्रो पहाडको ठाउँमा ओभर सबै फेसिलिटी छैन कि अथवा उहाँहरूले चाहेको कुनै स्यालेरीहरू अथवा त्यो प्राप्त छैन कि अथवा केही न केही त कमजोरी छ, होइन।
हजुर। हजुर हजुर।
त्यो त डाक्टर साहबहरूसँग पनि बसेर उहाँहरूको चाहिँ खास माग के हो अथवा के हो, के कारणले उहाँहरू चाहिँ उ गर्नुहुन्न भनेर उहाँहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ।
त्यसमा पनि।
डाक्टर साहबहरूको अहिले चाहिँ अब कुनै कुराहरू होला, त्यही भएर चाहिँ।
हजुर।
तर प्राइभेटमा चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ, प्राइभेटमा चाहिँ अहिले चाहिँ एमडी डाक्टर साहबहरू पनि यहाँ धेरैजना एमडी डाक्टर साहबहरू हुनुहुन्छ, प्राइभेट सेक्टरले पनि गरेको छ।
हजुर हजुर।
तर त्योभन्दा प्राइभेटभन्दा दसौँ गुणा राम्रो सरकारी हुनुपर्छ।
हजुर।
सरकारीमा चाहिँ सम्पूर्ण सुविधा सम्पन्नको सरकारी हुनुपर्छ। त्यसलाई मैले आफ्नो तर्फबाट जोडदाम दिएर त्यसलाई पुरा गर्नुपर्छ।
हजुर। जस्तो युवाकै विषयमा हामीले अगाडि कुराकानी गर्ने एउटा जमर्को गर्दैछौँ। युवा यति बेला गाउँ गाउँबाट धेरैजसो युवाहरू विदेश जान बाध्य छन्। सांसद भएर तपाईँले यदि जिल्लामा रोजगारी कसरी सिर्जना गर्न सक्नुहुन्छ अथवा गर्नु के होला, तपाईँको आफ्नो पहल कसरी अगाडि बढाउनुहुन्छ?
जुन एउटा उच्च शिक्षापछि अथवा युवा अवस्थामा जसरी बाहिरिने एउटा क्रम भएको छ तीव्र रूपमा, त्यो तीव्र रूपकोलाई झ्याप्प रोक्न त सकिन्न।
हजुर। हजुर। हजुर।
किनभने तीव्र रूपको लागि झ्याप्प रोक्नको लागि बाहिर जुन फेसिलिटी छ अथवा बाहिर जुन कमाइ छ त्यो कमाइ यहाँ हुनुपर्छ होइन।
हजुर।
अन्यथा अब सुस्त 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 61 वार्डमा, जिल्लाभित्र 61 वार्डमा विभिन्न उत्पादनमुखी कुनै रोजगारहरू सिर्जना गरेर हामीले युवाहरूलाई रोक्नको लागि चाहिँ मैले चाहिँ कुनै न कुनै कन्डिसनमा चाहिँ काम गर्छु।
हजुर। हजुर। अनि चाहिँ किसानका कुराहरू छन्, तपाईँले धेरैजसो कार्यक्रममा भन्ने पनि गर्नुहुन्छ। किसानहरूले यति बेला मल, बिउ र बजारको अभाव सहनु परेको अवस्था छ। यदि तपाईँ संसदमा पुग्नुभयो भने तपाईँको चाहिँ फरक, तपाईँले कसरी काम गर्नुहुन्छ, त्यो किसानका ती समस्याहरूलाई कसरी समाधान गर्न सक्नुहुन्छ, के छ?
यस्तो छ कि कस्तो छ भन्नुहुन्छ भने आजको दिनमा गाउँहरू खाली छन्,
हजुर। हो।
खेती किसानी गरेको उब्जनी छैन, अनि बालीनाली चाहिँ अब वन्यजन्तुहरूले खाइदिइरहेको छ, किसान एकदमै पीडामा छन्।
हजुर। हजुर।
वैदेशिक रोजगारमा गएको रेमिटेन्सको पैसाले अथवा के भन्छ हामीले श्रम बेचेर आएको पैसाबाट नै हामीले सबै चिजहरू किनेर खाने बाध्यता भएको छ किसानहरूलाई।
हजुर।
किसानको पीडा त म एकदमै नजिकबाट बुझेको छु, सबभन्दा मलाई पीडा त्यो छ।
हजुर। हजुर। हजुर।
किन भन्नुहुन्छ भने हामी अन्नम ब्रह्मम भन्छौँ। अन्न अब हामीले चाहिँ अन्न कस्तो छ भन्छ भने हामी खाना नखाई हामी बाँच्न सकिन्न।
बाँच्न सकिन्न।
खाना प्रमुख हो, हरेक चिज खाना खाएपछि मात्र कुरा हुन्छ, कुरा सुरु हुन्छ होइन, सबै कुरा हुन्छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ मूल प्राथमिकता दिनुपर्ने हुन्छ। अब त्यसको लागि मैले चाहिँ एउटा अध्ययन गरेर मैले कति सक्छ, हाम्रो भूगोलले कति चाहिँ थेग्न सक्छ त्यसको अध्ययन गर्दैछु र भोलि बिहान त्यसलाई चाहिँ पुरा गर्ने चाहिँ बिउको किसानलाई बिउ र मलको लागि चाहिँ होइन कसरी पुरा गर्न सकिन्छ त्यसको लागि मैले अध्ययन गर्दैछु र म कोसिस गर्छु त्यसलाई।
अर्घाखाँची जिल्लालाई आत्मनिर्भर जिल्लाको रूपमा विकास गर्न सम्भावना कतिको छ, यहाँ कस्तो देख्नुहुन्छ?
पूर्ण आत्मनिर्भरता नबोल्न होइन, कमसेकम पनि हामीहरू स्वउत्पादनमा जडीबुटी सहितको हाम्रो चाहिँ अन्न तरकारी अथवा हामी स्वउत्पादनमा हामीहरू चाहिँ लगभग 40-50, 40को हाराहारीमा 50को हाराहारीमा चाहिँ हामीहरू चाहिँ पुग्छौँ कि पुग्न सकिन्छ कि सबैले चाहिँ एउटा कुनै नीति लिएर आएर ताकि त्यो चाहिँ हामीले चाहिँ निर्यात गर्न पनि सकियोस् र स्थानीयमा पनि खपत होस् होइन, स्थानीयमा पनि खपत होस्, जिल्लाभित्र पनि खपत होस् होइन, एउटा पालिकाले अर्को पालिकालाई, अर्को पालिकाले अर्को पालिकालाई होइन, इन्टरपालिका काम गरेर र हामीसँग बढी भएको चाहिँ निर्यात गरेर पनि त्यसलाई चाहिँ होइन निर्यात गरेर हामी चाहिँ लाभान्वित हुन सकिन्छ कि भन्ने मलाई एउटा चाहिँ सूक्ष्म आएको छ।
हजुर। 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 हजुर।
त्यसमा अन्न, फलफुल, तरकारी, जडीबुटी लगायत।
जस्तो सर, अब खास गरेर भ्रष्टाचार विरुद्ध बोल्ने धेरैजसो नेताहरू किन चाहिँ सत्तामा पुग्ने बित्तिकै एउटा मौन भएको अवस्था देखिन्छ? नेपालभरिकै अवस्थाको कुरा गरिराखेको छु। तपाईँ चाहिँ यदि संसद हुनुभयो भने अथवा संसद हुनुभयो भने तपाईँले यसमा के फरक, तपाईँलाई कसरी हामीले चाहिँ बुझ्ने फरक कसरी हुनुहुन्छ?
यस्तो छ नि त, ए उहाँ एकदम धेरै राम्रो बोल्नु रहेछ, उहाँ टाढा हुनुहुने रहेछ, उहाँको एजेन्डा एकदम राम्रो रहेछन्, तपाईँको एजेन्डा के छ भनेर मान्छेले सोध्ने अथवा मान्छेको भिडियोमा म देख्छु अथवा कसैको कमेन्टहरूमा देख्छु होइन।
हजुर।
एजेन्डा राम्रा हुँदैमा, राम्रो बोल्दैमा, भोलि राम्रो बोल्दैमा उहाँको भित्र मनभित्र के चलेको छ, दिमागभित्र के चलेको छ बुझिँदैन।
हजुर। हजुर। हजुर।
तब मात्र बुझिने रहेछ जब उहाँहरू सत्तामा जानुहुन्छ, त्यसपछि सबै कुराहरू बुझिन्छ।
हजुर।
त्यही भएर साधु मन हुन जरुरी छ, साधु मस्तिष्क हुन जरुरी छ। साधु मस्तिष्कले, साधु मनले मात्र त्यो सही कुरालाई प्रमाणित गर्छ र आफूलाई सधैँभरि सादगीमा राख्छ।
हजुर। चाहिँ अहिलेको सङ्घीय व्यवस्था छ नि, यो चाहिँ कस्तो मान्नुभएको छ हजुरको विचार? यो चाहिँ सफल छ कि असफल मान्नुभएको छ कि कस्तो छ अहिलेको यो व्यवस्था?
अनि केही कुरामा त अब राम्रो छ होइन, तर चाहिँ परिणाम त असफल आयो नि।
हजुर। हजुर।
अब यसलाई कसरी सुधार्न सकिन्छ?
सुधार्नुपर्ने पक्ष रहे।
विभिन्न कुराहरू छन्। अब त पुरै राजनीतिक दल अथवा नेपालको सबै शक्तिहरू होइन, मैले त के भन्छु, सबै सम्पूर्ण शक्तिहरू जो सबैहरू उहाँहरूले चाहिँ आत्मालोचना गरेर होइन, एक ढिक्क भएर राष्ट्रको हितको लागि मात्र अगाडि बढे मात्र सम्भव छ।
हजुर। हजुर। अनि चाहिँ अब चाहिँ संसद बनेपछि तपाईँ चाहिँ जनतासँग कसरी जोडिनुहुन्छ?
म मेरो जुन मेरो रुटिनमा चाहिँ मेरो संसदमा कामहरू हुन्छ, त्यो कामको लागि त म संसदमै जानुपर्ने हुन्छ, किनभने मलाई जनताले चुज गरेर यहाँबाट प्रतिनिधि सभामा पठाउने हो, त उहाँ गएर काम गर भनेर पठाउने हो होइन।
हजुर। हजुर। हजुर हजुर।
त्यहाँ गएर म त्यो काम गर्छु र मेरो जब समय हुन्छ म त्यो समयलाई मैले अन्तखेर हाल्दिनँ।
जिल्लामै आउनुहुन्छ?
अन्त म भ्रमणमा यताउतिमा मलाई कहीँ घुम्नु छैन, म देश विदेश सबै घुमेर आइ पनि सकेको छु होइन।
हजुर।
मलाई केही चिजको सोख छैन, किनभने मलाई खानापिनाको कुनै कुराको रमाइलोको सोख छैन, मलाई कुनै रमाइलोसितको मतलबै छैन होइन, मलाई कुनै खानापिनासितको मतलबै छैन।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
भनेपछि त म त मेरो जिल्लामा मेरो जनतासँग जोडिन्छु।
अनि चाहिँ अर्घाखाँचीका मतदाताले तपाईँलाई किन विश्वास गर्ने आधार के के छन् हजुर?
आधारहरू यही हो, मैले विगतका दिनहरूमा मैले गरेका सामाजिक कामहरू अब जनताहरूले आफै खोज्छन्, खोज्नुहुन्छ।
हजुर। हजुर।
र अर्घाखाँचीमा गाउँहरू खाली भए अब वृद्धहरू बुढाबुढीहरू हुनुभयो अथवा आउने साना नानीहरूको पनि भविष्य कता जाने हो के जाने हो केही पनि थाहा छैन।
हजुर। हजुर।
त्यही भएर यस्तो व्यक्ति आयो भने कमसेकम यसले सम्बोधन गर्ला, यसले केही न केही कुरा गर्ला, अथवा यसले माथि गएर नीति निर्माण बनाउने कुरामा पनि हाम्रो जस्तो जिल्लाको त हरेक जिल्लाको छ नि त, त्यहाँ पनि गएर यसले चाहिँ कुनै कुराहरू राम्रो कुराहरू गरिदिएर अथवा हाम्रो लागि कुनै एउटा राम्रो वातावरण बनाइदिएला, बुढाबुढीलाई भोलि यसले चाहिँ काँध थाप्ने काम गर्ला यसले भनेर मलाई चाहिँ उहाँहरूले मलाई भरोसा गर्नुहुन्छ।
हजुर।
त्यही नै आधार हो।
यही आधार मान्नु भएको छ। हामी चाहिँ अब अन्त्यमा छौँ। तपाईँ चाहिँ अहिले घर दैलो कार्यक्रम पनि गरिरहनु भयो होला, यो चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ, के छ?
मङ्सिरको 29 गते सोमबारको दिन एकादशीको दिन मैले चाहिँ अन्तिम दिन भएको हुनाले मैले त्यस दिन मलाई मेरो मिडियाबाट एउटा लिक भयो, मैले अलिकति केही पोस्टपेन गरेर राख्ने बेला थिएँ।
हजुर।
लिक भइसकेपछि मैले त्यसलाई हो भन्ने पऱ्यो, किनभने पछि आएर मैले होइन भनेर त्यसलाई झुटो बनाउनु थिएन।
हजुर।
त्यसपछि म कन्टिन्यू मेरो चाहिँ अब म तयारीमा लागेँ होइन, चुनावमा कसरी जाने, भोलि कसरी हाम्रो चाहिँ उयोहरू गर्ने भनेर म तयारीमा लागेँ। र मैले तुरुन्तै पत्रकार सम्मेलन गरेँ र 25वटा चाहिँ मेरा चाहिँ यिनीहरू चाहिँ एउटा ऊहरू जुन एजेन्डाहरू मैले अगाडि सारेँ। घोषणापत्र त मैले सारेको छैन। र अहिले मैले हिजो सोमबारदेखि मैले चाहिँ घर दैलो कार्यक्रम गरेँ, भित्रभित्र सानो सानो ठाउँमा गएर भेटिने प्रत्यक्ष हुने काम त गरेको थिएँ, तर एउटा विधिवत रूपले हिजो मैले चाहिँ 22 र 23 जेनजी आन्दोलनको क्रममा शहीद भएको हाम्रो अर्घाखाँची जिल्लाका माधव सारू जीको घरमा गएर मैले उहाँको माताजीलाई, उहाँको परिवारलाई भेटेर मैले उहाँहरूलाई सान्त्वना दिएँ होइन।
हजुर। साह्रो।
अब आफ्नो चाहिँ धेरै धारणाको सान्त्वना दिँदै मैले पनि केही उनको चाहिँ एउटा न्यायको लागि मैले आवाज उठाउनेछु भन्ने कुराको मैले केही प्रतिबद्धता जाहेर गर्दै मैले त्यहाँबाट सुरु गरेँ। अब मेरो चलेको छ रेडी त अब दिनदिनै चल्छ।
चलिरहेछ। प्रत्येक गाउँपालिका स्तरीय रूपमा जानुहुन्छ कि कसरी जानुभएको छ?
प्रत्येक गाउँपालिका जहाँ जहाँ म पुग्न सक्छु मेरो समय, किनभने अब हामीसँग अब फाउन 21 भनेपछि समय एकदमै कमै छ, 61वटा वार्डहरू छन्, दुर्गम ठाउँहरू छ, कहाँ कहाँ गाडीहरू जान सक्छ, कहाँ कहाँ हामीहरू हिँडेर जान सकिन्छ, कहाँ कहाँ होइन साधन सुविधाबाट जान सकिन्छ, म त्यहाँसम्म पुग्छु।
हजुर। हजुर। हजुर।
भएन भने पनि म जनतासँग प्रत्यक्षमा रहन्छु। मैले जनताहरूलाई केही नम्बरहरू छोड्छु, उहाँहरू अनि एउटा टाइम बनाउँछु मैले, त्यो टाइममा उहाँहरूसँग मैले प्रत्यक्ष गुनासाहरू सुन्छु अथवा कार्यक्रम गर्छु।
हजुर। हजुर।
अहिले मिडियामा पनि छ, मेरा आवाजहरू उहाँ पुग्छन्।
हजुर।
आज नभए भोलि त उहाँहरूसँग मेरो भेट हुन्छ।
हस्त, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यसको लागि हजुरलाई धेरै धन्यवाद छ। नमस्कार।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो समयमा हजुरहरूले अन्तरात्माको सुन्नुहोला, मलाई सहयोग गर्नुहोला।
हजुर, नमस्कार।